नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल पुष महिनाको 27 गते शनिबार, पुष शुक्ल पक्षको द्वादशी तिथि। आज द्वादशी 8:40 सम्म छ, त्यसपछि त्रयोदशी सुरु हुनेछ। शनिबारको दिन परेको त्रयोदशीका कारणले आजको दिनलाई शनि प्रदोष व्रत पनि भन्ने गरिन्छ। प्रदोष व्रत लिँदै हुनुहुन्छ भने लिने व्रत लिने आज नै हो। आज राष्ट्रिय एकता दिवस, पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइन्छ। अङ्ग्रेजी वर्ष 2025 जनवरी महिनाको 11 तारिक। सूर्योदय बिहान 6:55, सूर्यास्त बेलुका 5:27। रोहिणी नक्षत्र, बालवकरण, शुक्ल योग, चन्द्रमा मध्यरातिको 12 बजेसम्म वृष राशिमा रहनेछन्, त्यसपछि मिथुन राशिमा प्रवेश गर्नेछन्। अब आजको शुभ अशुभ बेला हेरौँ। बिहान सूर्योदय अर्थात् 6:55 देखि 8:14 सम्मको समय काल बेला छ। यो समयमा कुनै पनि महत्त्वपूर्ण कर्म या यात्रा नगर्नुहोला। त्योभन्दा पछाडि 8:15 देखि 9:33 सम्म शुभ बेला रहेको छ। सो शुभ बेलामा हरेक कुराहरूको सुरुवात गर्न सक्नुहुनेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा बसेर आठौँ भावमा देखिरहेको छ। तपाईँको स्वास्थ्यका कारणले र तपाईँले आफूले अरूलाई दिएको अनावश्यक वचनका कारणले धन खर्च हुने खालको योग बनेको छ। धन, स्वास्थ्य र सम्बन्ध यी सबै कुराहरू जोगाउन आज तपाईँलाई अलि गाह्रो पर्नेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा देखिरहेको छ। सद्बुद्धि, सद्विचार, सद्विवेक प्राप्त हुने, व्यापार, व्यवसाय, प्रेम, विवाह जीवन निकै मिठो रहने योग बनेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा 12औं भावमा बसेर छैठौं भावमा देख्नेछ। तपाईँले जसलाई प्रेम गर्नुहुन्छ, जसलाई लगानी गर्नुहुन्छ, जसलाई ऋण सापटी दिनुहुन्छ, उसैले नै तपाईँलाई शत्रुको जस्तो व्यवहार गर्न सक्ने सम्भावना छ। सो आज कसैलाई पैसा दिनुभन्दा अगाडि, कसैलाई ऋण दिनु सापटी दिनुभन्दा अगाडि या कसैलाई मन दिनुभन्दा अगाडि 100 चोटि सोच्नुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा बसेर सन्तानको घरमा देखिरहेका छन्। सो अविवाहितलाई प्रेमको प्राप्ति, विवाहितलाई सन्तानको प्राप्ति, विद्यार्थीहरूलाई विद्याको प्राप्ति, सेयर मार्केटका मान्छेहरूलाई सेयरको प्राप्ति र व्यापारीहरूलाई धन प्राप्तिको योग बनेको छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज दशौं भावमा बसेर चौथो भावमा देखिरहेको छ। त्यसो हुनाले तपाईँका लागि आजको चन्द्रमा शुभ मानिन्छ। दशौं भाव कर्मस्थान, चौथो भाव तपाईँको सुखको घर। जुन कर्म गर्नुहुनेछ कामले सफलता पाउनेछ। सफलताले तपाईँ र तपाईँको परिवारलाई सुख र खुसी दिनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज भाग्यको घरमा नवौं घरमा बसेर साहसको घरमा हेरिरहेको छ। चन्द्रमाले आज तपाईँलाई त आँट म पुर्याउँछु भनिरहेको छ। दाजुभाइ दिदीबहिनीको सल्लाह र सहयोग लिनुहोस्, अगाडि बढ्नुहोस्, अवश्य सफलता मिल्नेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज अष्टम भावमा अर्थात् मृत्यु स्थानमा बसेर धनमा देखिरहेको छ। आजको चन्द्रमाले तपाईँको धनको मृत्यु अर्थात् अनावश्यक खर्च, बोलीको मृत्यु अर्थात् तपाईँको बोलीका कारणले सम्बन्ध बिग्रिने सङ्केत गरिरहेको छ। खर्च गर्दा, बोल्दा या इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने आज निकै सम्हालिएर बोल्नुपर्ने हुन्छ, अन्यथा इन्टरभ्यू फेल हुने सम्भावना बन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा तपाईँको सप्तम भावमा बसेर लग्नमा देखिरहेको छ। व्यापार, व्यवसाय, प्रेम, विवाह यी कुराहरू अगाडि बढाउन चाहनुहुन्छ भने बेस्ट अफ लक, तपाईँका लागि आजको दिन निकै शुभ रहेको छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा छैठौँ भावमा बसेर 12औं भावमा देखिरहेको छ। तपाईँलाई आज प्रतिस्पर्धामा विजय बनाउने, तपाईँलाई आज अलिकति सन्तोषको सास फेर्ने र स्वदेशमा या विदेशमा केही राम्रा अवसरहरू मिल्ने योग बनेको छ। चन्द्रमा निकै शुभ छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज पाँचौँ भावमा छ। अत्यधिक बुद्धिको प्रयोग गर्नुहोला। सोच गरेर, विचार गरेर, क्यालकुलेसन गरेर अगाडि बढ्नुभयो भने आज तपाईँले चाहेका हरेक कामहरू तपाईँको जीवनमा आउनेछन्। चाहे प्रेम होस्, चाहे सफलता होस्, चाहे भिजा होस्, चाहे I-20 offer letter होस्, चाहे कसैको प्रपोजल नै किन नहोस्, आजको दिन निकै शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा चौथो भावमा बसेर कर्मस्थानमा देखिरहेको छ। मन अशान्त हुन सक्छ, कामलाई प्रभावित पार्न सक्छ। आज कुनै पनि महत्त्वपूर्ण अफिसियल डिसिजन नलिनुहोला। सामान्य घरायसी काम गरेर, पारिवारिक काम गरेर दिन बिताउनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा छ। साहसको घरमा बसेर भाग्यमा देखिरहेको छ। तपाईँले आँट्नुभयो भने भाग्य बन्यो, आँट्नु भएन खुट्टा पछाडि हटाउनु भयो भने भाग्य बिग्रिन्छ। सो लाछी भएर पछाडि हटेर भाग्य नबिगार्नुहोस्, हिम्मत गरेर अगाडि बढेर आफ्नो भाग्य आफै चम्काउनुहोस्। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।